ल हजुर नमस्कार, म चाहिँ हर्कबहादुर कठरिया, लम्कीचुहा नगरपालिका वार्ड नम्बर 10 को म चाहिँ वडा अध्यक्ष हो। अनि यो विकास निर्माणको क्रममा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। पहिलो नम्बर विकास निर्माणको क्रममा मैले मान्यता चाहिँ आफ्नो आत्माबाट र नगरको गौरव योजनामा लिएको छु। मेरो मान्यता चाहिँ लम्कीचुहा वार्ड नम्बर 10 को सवालमा पहिलो नम्बर अस्पतालको अवधारणा मैले ल्याएको छु। अनि यहाँको जनतालाई, यहाँको नागरिकलाई, यहाँ बुद्धिजीवी समाजसेवीलाई अस्पताल तयार गर्नको लागि म कटिबद्ध छु। नगर प्रमुखसँग र माननीय मन्त्रीज्यूसँग नगर प्रमुखले पनि कन्ट्याक्ट गरिरहनु भएछ। म चाहिँ आफ्नो निकायमा राखिरहेको छु। मेरो मान्यता पहिलो नम्बर अस्पताल चाहिँ तय हुनु पर्यो, अस्पताल तयार गर्नु पर्यो। हिजो मात्र स्टार्टिङ गरेको छ उसले पर्खाल चिनाइको लागि, पर्खाल चिनाइको लागि उसले स्टार्टिङ गरिसक्यो। त्यसमा पहिलो नम्बर मान्यता मेरो चाहिँ विकास निर्माणमा स्वास्थ्यमा छ। दोस्रो नम्बर अब हामीले यो खानेपानीतर्फ लिएको छौँ। खानेपानीको पनि हाम्रो तपाईँको यो पर्खाल निर्माण भइसकेको छ।
अध्यक्ष, यो जुन अस्पतालको कुरा गर्नुभयो नि यहाँले, यसको बजेटको बारेमा अलिकति भनिदिनुहोस् न हामीलाई।
हजुर। अब बजेटको बारेमा हामीले कार्यपालिकाको निर्णयद्वारा चाहिँ 90 लाख रुपियाँ छुट्याएको अनि 1 करोड चाहिँ 10 लाख रुपियाँ सङ्घीय सांसदको बजेटबाट 2 करोड रुपियाँ हाम्रो चाहिँ यहाँ योजना बनेको छ।
अस्पतालको 2 करोड हो, काम चाहिँ सुरु भइसकेको छ।
2 करोड। काम चाहिँ अब हिजो मात्रै उसले चाहिँ तपाईँको पर्खालको लागि स्टार्टिङ गरेको छ।
यो कुन कम्पनीलाई ठेक्का पर्यो के थाहा पाउनु भएको छ?
यो कम्पनी ठ्याक्कै मलाई थाहा भएन, यो महेन्द्रनगरको रहेछ ठेकेदार। मैले पनि सबै कुरा हिजो सोधेन, ठिकै छ, जो गरोस् हाम्रो ठेकेदारले काम पक्का गर्नु पर्यो। उहाँसँग अब मैले आफ्नो हस्पिटलको लागि जग्गा छ, आफ्नो एरिया देखाइदिएँ, हाम्रो जग्गा यही हो, अस्पताल बन्ने ठाउँ यही हो।
नगरपालिकाकै गौरवको योजना नगर स्तरीय जुन अस्पताल तपाईँको वडामा निर्माण हुँदैछ, यो चाहिँ यहाँको पहलमा जुन तपाईँको विद्यालयले जग्गादान गरेको छ, विद्यालयको जग्गामा बनाउँदै हुनुहुन्छ, यो बाहेक यहाँले अन्य योजनाहरू के छन्?
हजुर। हजुर।
गौरवका योजनाहरू तपाईँको के छन् अरू?
अब गौरव योजना पहिलो नम्बर त हामी अस्पताल नै लिएको छौँ। दोस्रो नम्बर हामीले खानेपानी लिएका छौँ। खानेपानी पनि 10 नम्बरको सवालको यो हाम्रो वार्डको सम्पूर्ण चाहिँ टोल भ्याउने गरी चाहिँ एउटा खानेपानी बन्दैछ। त्यसको लागि चाहिँ घेर पर्खाल बनेको छ अनि अन्य प्रक्रिया भवनको लागि अगाडि बढिरहेको छ।
यो खानेपानीको छ नि, तपाईँको कति वर्षभित्र पानी खुवाइसक्नुहुन्छ यहाँका चाहिँ वडावासीहरू?
अब यहाँ खानेपानीको लागि साह्रै समस्या देखिरहेको छ। कम्तीमा 5 वर्षदेखि तल चाहिँ तयार हुँदैन भन्ने सम्म कुरा आइरहेको छ।
5 वर्ष लाग्छ खानेपानी, शुद्ध खानेपानी पाउनका लागि।
लाग्छ हजुर पानी शुद्ध खानेपानीको लागि।
अनि यो बाहेक के छ वडामा अन्य योजनाहरू यो आर्थिक वर्ष जुन चलिरहेको छ यो आर्थिक वर्षमा?
अब यसमा चाहिँ एउटा सबभन्दा ठुलो चाहिँ हामीले अस्पताल हो, दोस्रो नम्बर खानेपानी, तेस्रो नम्बरमा मैले यो सुरक्षा निकायको लागि हामीले यो प्रहरी चौकी जो छ यसलाई अस्थायीलाई चाहिँ स्थायी बनाउनको लागि पहल चाहिँ नगरबाट, वडाबाट चाहिँ नगरबाट सिफारिस गरी नगरले चाहिँ अब हाम्रो मान्यहरू मन्त्रीज्यूहरूसँग जानकारी गरिरहेको छन्। त्यो उसको लागि भवनको लागि स्थायी चौकी चाहिँ बनाउनको लागि हामी पहल अगाडि गइरहेको छौँ।
अब अन्य योजनाहरू छन् नि तपाईँको कलभर्ट, पुल पुलेसाहरूको बारेमा हामीलाई बताइदिनुहोस् त, के के कामहरू गर्नुभयो वडा नम्बर 10 मा?
अब सबभन्दा ठुलो एकदम जोखिम समस्या चाहिँ 10 नम्बरको सवालमा के छ कि तपाईँको नदी कटान छ, नदीको डुबान छ, त्यसको बारेमा पनि हामीले एकदम चिन्तित छौँ। त्यसमा पनि पटक पटक मैले चाहिँ आफ्नो निकायहरूमा तपाईँहरूसँग, मिडियाका कर्मीहरूसँग पनि राखेका छौँ, पत्रकारहरूसँग, कि 10 नम्बर भनेको एकदम डुबान क्षेत्र हो, डुबान क्षेत्र कटान क्षेत्र हो। त्यसको रोकथामको लागि तटबन्धनको व्यवस्था हुनुपर्यो। तटबन्धनको लागि पनि रानी जमरा कोरिडोर सिँचाइले भर्खर अस्ति हाम्रो भेला गरेको छ। भेलाद्वारा के भनेको छ कि कुनै पनि नागरिकले चाहिँ क्षतिपूर्ति मागेको खण्डमा त्यो हामी काम रोकिदिन्छौँ अनि काम क्षतिपूर्ति हामी दिँदैनौँ अनि लागत चाहिँ हाम्रो कति छ त त्यो लागत बमोजिम हामी काम गर्नको लागि एकदम इच्छुक र तपाईँहरूको काम परिपक्व गर्छौँ, तर हामी क्षतिपूर्ति दिँदैनौँ। तर हामी किसानहरूलाई भेला गऱ्यौँ र यहाँको जनप्रतिनिधि बसेका छौँ, वार्डको वडा सदस्यहरू, यहाँको बर्घरज्यूहरू, यहाँ बुद्धिजीवी समाजसेवीलाई राखेर हाम्रो निर्णय के भयो कि हामी क्षतिपूर्ति दिँदैनौँ, तर हाम्रो तटबन्धनको लागि परिपक्व कटान र डुबान क्षेत्र रोक्नको लागि तटबन्धन हामी बनाउनु पर्यो। तर उसले चाहिँ
कति कति लम्बाइ हो तटबन्धन, कति बजेट हो अनि कसको योजना हो हामीलाई भनिदिनुहोस् न।
अब यो त रानी जमराको योजना हो। यसमा चाहिँ हाम्रो लगभग चाहिँ अब यो पुलदेखि तपाईँको 9, 8 र 10 र चाहिँ 9 को सिमानासम्म 15 किलोमिटर लिएको छ, सोनपुर बनवर्षासम्म छ। हाम्रो सिमाना त तपाईँको यो बनखेटसम्म पऱ्यो, तिघ्रीको बनखेटसम्म, त्यसमा 7-8 किलोमिटर पर्ने रहेछ। बाँकी चाहिँ उहाँहरूको 9 नम्बरको भाग पनि पर्छ। हामीले नै एउटैपट्टि हजुरको अहिले चाहिँ उहाँहरूले एउटैपट्टि गर्ने अनि बाँकी नै पूर्वपट्टि उहाँहरूले पूर्वपट्टि गर्ने, पश्चिमपट्टि अहिले चाहिँ छोडेको छ।
दुवैपट्टि हुँदैछ तटबन्धन, पथरिया नदीको पूर्वपट्टि कि पश्चिमपट्टि हुँदैछ यति बेला? यति बेला पूर्वपट्टि हुँदैछ।
तर हामीले त्यो भेलाद्वारा के निर्णय गरेका छौँ, एउटैपट्टि मात्र यो तटबन्धन गरेर साध्य हुँदैन, यहाँको जनता पीडित हुन्छ, योपट्टि पनि पश्चिम साइड पनि बनाउनु पर्यो भन्दाखेरि उहाँले हामीले के जानकारी दिए, तपाईँ एउटा भेला एउटा निर्णय गर्नु पर्यो। के निर्णय गर्यो? पश्चिमपट्टि पनि हाम्रो चाहिँ तटबन्धन हुनु पर्यो। अनि हामीले त्यही भेलाद्वारा हामीले निर्णय गरेर तपाईँको पश्चिम साइडमा पनि, पूर्व साइड त छँदैछ, पश्चिम साइड पनि हाम्रो पुलदेखि तल्लो सिमानासम्म हाम्रो दुवै साइड चाहिँ तटबन्धन गरिदिनु पर्यो। हाम्रो चाहिँ भेलाद्वारा निर्णय गऱ्यौँ। अनि अर्को निर्णय के गऱ्यौँ कि तटबन्धन त हाम्रो यहाँ पर्यो, ठेकेदार चाहे काठमाडौँको होस् चाहे चितवनको होस्, तर जहाँको गरिब जो छ, मजदुरी गर्ने मान्छे, फरुवा खेलाउने होला, टोकरी बोक्ने, ढुङ्गा बोक्ने, बालु बोक्ने, उहाँहरूको लागि चाहिँ रोजगारको व्यवस्था यहीँबाट हुनु पर्यो। यहीँबाट। त्यसपछि हामीले त्यो कुरा गऱ्यौँ कि तटबन्धनको लागि कामदार हाम्रो हुनु पर्यो। अनि उहाँले ल हामीले भनेर हुँदैन, हामीले मौखिक हुँदैन, लिखित चाहियो। लिखित गर्दाखेरि कस्तो लिखित चाहियो भने तपाईँको प्रस्ताव पेश गर्नु पर्यो। प्रस्तावमा हामी वर्गहरू थियौँ, समाजसेवी थिए, हामी नै बोर्ड थिए। हामीले निर्णय के गर्यौँ कि हाम्रो चाहिँ दुइटैपट्टि चाहिँ तटबन्धन हुनु पर्यो र कामदारको लागि, मजदुरको लागि नेपाल सरकारले तोकेको जेला बमोजिम हामीले रकम दिनु पर्यो, रोजगारको लागि यहाँ व्यवस्था हुनु पर्यो। यो चाहिँ पहिलो मुख्य एजेन्डा हाम्रो चाहिँ तपाईँको अस्पताल छ, दोस्रो तटबन्धन छ, तेस्रो मैले एउटा समस्या पनि दर्शाएको झुलङ्गिया पुलको समस्या छ। झुलङ्गिया पुल भनेको तत्कालको लागि बनखेतको जनता र सुतैयाको जनताको लागि, आते जातेको लागि त्यो झुलङ्गिया पुलसम्म भएपछि आवाजावरको लागि त्यहाँ के हुने रहेछ, तपाईँको उहाँहरू केही चाहिँ राहत मिल्नेछ।
आगामी योजनामा झुलुङ्गे पुल चाहिँ यहाँको चाहिँ जनताको माग हो।
मैले नगरसभामा हजुर।
त्यो
अब दोस्रो कुरा सबभन्दा ठुलो जटिल समस्या के छ कि हाम्रो यो वार्ड नम्बर 10 को लागि टोरीपुर र चुहा भन्ने ठाउँ छ, यो यसमा पथरैया नदी पर्छ। हेर्नुहोस्, यो हाम्रो चाहिँ राजमार्गदेखि आधा किलोमिटर भित्रै पर्छ यो टोरीपुर र चुहा जोड्नको लागि। त्यसमा चाहिँ एउटा पक्की पुलको माग गरेका छौँ। त्यो पक्की पुलको माग गर्दाखेरि नेपाल सरकारको अब हामीले अगाडि चाहिँ नगरमा पठाएका छौँ, नगरपालिकाको निर्णयद्वारा नगर प्रमुखज्यूले मन्त्रालयमा पठाइसकेका छन् कागज। अब सरकारको कुरा हो, हामीले भनेको बित्तिकै तुरन्तै त हुँदैन। पहल चाहिँ हामीले यहाँको नागरिकले मलाई जानकारी दिए अनि मैले चाहिँ कार्यपालिकाको बैठकमा नगर प्रमुखसँग व्यक्तिगत कुरा राखेर यो परिपत्र चाहिँ काठमाडौँ नेपाल सरकारको मन्त्रालयमा नेपाल सरकारको महाशाखा पुल जो जहाँ छ पुल बनाउने ठाउँमा पुर्याइदिनु पर्यो। अनि नगर प्रमुखले उहाँले जानकारी गरिसक्नु, चिठी पत्र पठाइसके। अनि समस्या दुईवटा छ, एउटा चाहिँ टोरीपुर र चुहा जोड्ने पुल, एउटा सुतहिया र टिकी जोड्ने पक्की पुल जहाँ मुस्लिम समुदाय छ त्यहाँ पनि। तर त्यहाँको कुरा के देखिएको छ, अस्ति जानकारी हामीलाई दिँदाखेरि मुस्लिम समुदाय र तिग्री र सुतहिया जोड्नको लागि रानी जमरा कुररिया सिसाइले तपाईँको पुल बनाउने रहेछ। सानो पुल चाहिँ उसको भागमा पर्ने रहेछ, सानो कलभटहरू र सानो सानो ठाउँमा पुल पर्दाखेरि उहाँले भन्नुभएको छ कि तपाईँको सुतहिया पुल चाहिँ परेको छ। यसमा हामीले खुसी भयौँ, ठिकै छ। हाम्रो तटबन्धनको समस्या छ, एउटा चाहिँ यो पथरैया नदीमा तिग्री र सुतहिया जोड्नका लागि पुलको समस्या छ। यही नै ठुलो योजना पुलको समस्या छ, तटबन्धनको समस्या छ, तपाईँको हस्पिटलको समस्या छ, प्रहरी चौकीको समस्या छ। एउटा समस्या हाम्रो अधुरो भवनको मैले पटक पटक जानकारी गर्दै थिएँ। अहिले हामी अस्तिको चाहिँ हाम्रो नगरसभाबाट 15 लाख पास गरेका छौँ। त्यो चाहिँ तत्कालीन काम स्टार्टिङ हुन्छ। अनि नै यो वार्डकै भवन हो, हजुरको वार्डको भवन हो यो चाहिँ।
वडाको भवन हो त्यो।
अब हामीले त्यसलाई बजार बनाउनको लागि सतर नै परिणत गर्ने बनाएको छौँ। वडा भवन त्यो बन्दैन। पहिला चाहिँ अब हामी निर्वाचित हुनुभन्दा पहिला कर्मचारीहरूले बनाएको हो, त्यो सतरको रूपमा छ। त्यसलाई सतर बनाउनको लागि अनि बाँकी चाहिँ कोठा बनाउनको लागि त्यो निर्णय भएको छ। अनि चाहिँ 15 लाख रुपियाँ चाहिँ नगरसभाले छुट्याइसक्यो। त्यो काम धमाधम भोलि पर्सिदेखि स्टार्टिङ हुन्छ।
बाटोघाटोमा के छ? बाटोघाटोको अवस्था के छ?
बाटोघाटोमा अब क्रमशः चाहिँ अब 1 किलोमिटरको कुरा आइरहेको छ प्रत्येक चाहिँ वर्षेनी एक एक, अब त्यो त 1 किलोमिटरले भ्याइरहेको छैन। अब यसलाई अलिक फर्को मार्नु पर्यो, बढाउनु पर्यो। जस्तै हामीले अहिले 1 किलोको अवधारणा, यो पटक हाम्रो 1 किलोमिटरको अवधारणा छ, तर जम्मै 660 मिटर किलोमिटर भएछ।
यो पटक कालोपत्रे भयो कि भएन तपाईँको वडामा?
660 चुहा बजारदेखि उत्तरपट्टि चुहा गाउँ हुँदै पेट्रोल पम्पसम्म हामीले लिएका थियौँ।
चुवा बजार उत्तरपट्टि हो
तर यसको मापदण्ड हुन्छ, ठेकेदारले कट्टा गरेर उसले चाहिँ 1 किलोमिटर नलिएर चाहिँ 660 मिटर जम्मा लिएको छ। त्यसमा चाहिँ हाम्रो
अध्यक्ष। यो चाहिँ भौतिक विकास निर्माणका कुराहरू गऱ्यौँ हामीले। अब अलिकति यो अन्य क्षेत्रतर्फ लागौँ।
हजुर
शैक्षिक क्षेत्रको अवस्था के छ यति बेला? केही बजेट, केही विकास निर्माण भयो कि भएन? अनि शैक्षिक क्षेत्रमा तपाईँको चाहिँ केही सुधार भयो कि भएन, के भन्नुहुन्छ?
अब शैक्षिक क्षेत्रमा त मैले प्रधानाध्यापक जो रामचन्द्र आर्यसँग, उहाँको हेड सरसँग मैले पटक पटक बारम्बार लिइदिएको छु जानकारी। गत वर्षदेखि हाम्रो विद्यार्थी कम भयो कि त्यो विद्यार्थी पुरानै बमोजिम आएको छ भन्दाखेरि नै विद्यार्थी लगभग हाम्रो पुरानै बमोजिम आइरहेको छ। अनि पठन पाठनमा तपाईँ यहाँको प्रशासनको प्रमुख भएको नाताले पठन पाठनमा जोड दिनु पर्यो।
सरकारी विद्यालय हो, सरकारी विद्यालयमा पढाइ लेखाइमा कमजोरी हुनु हुँदैन। स्टाफ सञ्चालनको लागि स्टाफ मिलाउन तपाईँ जिम्मा हो। त हाम्रो वार्ड अन्तर्गतमा विद्यालय कतिवटा छ, कहाँ कहाँ छ, त्यसको जिम्मा हाम्रो छ। त्यो हाम्रो जिम्मा भएको हुनाले मेरो जिम्मा भएको मैले चाहिँ प्रत्येक प्रधानाध्यापकहरूलाई जानकारी दिइरहेको छु कि हाम्रो विद्यालयमा 10 नम्बर अन्तर्गतमा पठन पाठनमा कमजोरी हुनु भएन। त्यहाँ एकदम पारदर्शी गर्नु, विद्यार्थीहरूलाई अभिभावकसँग भेट्ने गुनासो कहीँ पनि नहोस्। जसरी शिक्षक आएन, आज हाम्रो फल्ना विषय भएन पढाइ, भोलिले फल्ना विषय फल्ना शिक्षक आएन, त्यसको गुनासो नहोस्, तपाईँले ध्यान दिनु पर्यो। अनि भौतिक निर्माणमा पनि शिक्षातर्फ तपाईँको अब नगरपालिकाले हामीले 32 लाख छुट्यायौँ अस्ति। 32 लाखको काम चाहिँ भवन हाम्रो सम्पन्न भइरहेको, एक ताला लिन्टर भइसक्यो, अर्को ताला थप्ने।
नवजागृति
राष्ट्रिय नवजागृत मावि चुहा हो, राष्ट्रिय नवजागृत मावि चुहा चाहिँ हिराकोट चुहा,
चुहा 32 लाख रुपियाँ तपाईँको चाहिँ नगरपालिकाबाट हो,
त्यो उसको ढलान भइसकेको छ। अब अर्को टाला थप्नको लागि एक हप्तादेखि सुरु हुन्छ। अनि फेरि चाहिँ तपाईँको 10 लाख रुपियाँ हाम्रो नगरपालिकाकोबाट घेर पर्खालको पनि छ। प्रदेश सरकारले दिएको चाहिँ 13 लाखको पनि त्यहाँ बजेट छ, त्यसको पनि अब कमिटी बनिसकेको छ।
काम भइराखेको अवस्था हो।
नै काम त सुचारू भएछ, त्यो अलि थोरै चाहिँ प्राविधिक कमजोरी छ, जग्गा थोडा अलि मिस्टेक देखाइरहेको छ। जहाँ क्रमशः आउने रकम हो 13 लाखमा जग्गा अलि सानो परेको हुनाले उसलाई अलिकता अन्त सारौँ भन्ने निर्णय भइरहेको छ कि एउटा जीर्ण अवस्थामा चाहिँ एउटा भवन छ, त्यो कर्कट पाटाले त्यसलाई हटाएर अनि त्यसमा चाहिँ क्रमशः आइरहेको रकमलाई ठुलो रूपमा लैजाउँ। अहिले जहाँ 13 लाख बमोजिमको जहाँसम्म बन्छ पिल्लरसम्म बनाऊँ, बरु ढलान नबने पनि बाँकी काम आगामी दिनहरूमा बन्नेछन् भनेर हामी त्यो जोड दिएका छौँ। अनि प्रदेश सरकारले पनि एउटा दिएको छ 5 लाख रुपियाँको पर्खाल छ, त्यो पनि उसको चाहिँ मापदण्ड बनाएको छ, एउटा प्रदेश सरकार एउटा हाम्रो नगरपालिकाले।
जम्मा 15 लाखमा बन्दैछ पर्खाल।
जम्मा पर्खाल 15 लाख हो, 10 लाख भनेको हाम्रो नगरपालिकाको बजेट हो, 5 लाख भनेको प्रदेशको हो। अनि
यो आर्थिक वर्षमा कृषितर्फका गतिविधि के के भयो तपाईँको वडामा?
अब कृषितर्फ त त्यहीँबाट सञ्चालित हो। कृषितर्फ किसानहरू जो एक्टिभ छन्, सक्रिय छन्, उहाँहरूलाई कृषिमा आफ्नो आफ्नो नाम समावेश गर्ने जो सूचना प्रकाश गरेको हुन्छ। तर विशेष गरी तरकारी खेतीको लागि हो। तरकारी खेतीको लागिमा किसानहरूलाई इच्छुक गर्ने तरकारी खेती गर्न काम कम्तीमा मापदण्ड बनाएको छ, 5 कट्ठा हुनुपर्छ। एउटा किसानले गरी खानेले 5 कट्ठा तरकारी गरोस्, उसको अनुदान चाहिँ 25,000 सम्म रुपियाँ दिएको छन्। तर हाम्रो यहाँ 10 नम्बरमा दुईवटा किसान इच्छुक दिएका थियौँ, यो पालि दुईवटा किसानले चाहिँ तरकारी खेतीको पैसा बुझेका छन्, तरकारी खेती पनि गर्यो। अनि नै तरकारी लगाइसक्यो उनीहरू, तरकारी लगायो, पैसा पनि बुझ्यो।
काम सुरु गरेका छन्, लगाइसकेका छन्।
अनि दुईवटा, एउटा चाहिँ व्यक्तिगत एक किसानले तपाईँको उसले च्याउ खेती गर्यो, उसले पनि अब 25-30 हजार बुझेको छ। एउटा चाहिँ समूहगत बुझेका छन्, समूहगत चाहिँ 20-22 जनाको समूह छ, उनी पनि तर यो च्याउ खेतीको रकम बुझिसकेको छ अनुदानमा नगरपालिका। हाम्रो मैले जानकारी पाएको, मैले सिफारिस गरेकोमा 4 जना चाहिँ यहाँ तरकारी खेतीमा दुईजना चाहिँ तपाईँको च्याउ खेतीमा बुझेको छन्। अनि कृषितर्फको यही हो। अब धान वितरण गरे, धानमा तपाईँको खास यहाँको किसानले जो मसिनो धान छ हजुरको, मसिनो धानमा इच्छुक देखिएन। हाम्रो यो ठाउँमा चलन चल्ती र यो जमिनले फापेको उसले खोजेको धान चाहिँ सर्जु बाहुन हो। सर्जु बाहुन बिना अन्य धान यहाँको किसान मान्दैन लगाउन। मसिनो धान जो छ हजुरको, मसिनो धानमा चित्त बुझ्दैन। जस्तै सर्जु बाहुन यहाँको 40 कुइन्टलदेखि न्यूनतम चाहिँ 30 कुइन्टलदेखि 45 कुइन्टल 40 कुइन्टल प्रत्येक किसानले फलाइरहेको छ। अब मसिनो धान त तपाईँको त्यसको 50% पनि भइरहेको छैन, जति मेहनत गरे पनि 20 कुइन्टलदेखि माथि गइरहेको छैन। त्यस कारण यहाँको किसानले मसिनो धानमा इच्छुक छैन। अब नेपाल सरकारको सूचीकृत धान भनेको मसिनो धान रहेछ, सर्जु बाहुन जो धान छ हजुरको त्यसलाई मान्यता नदिएको रहेछ। मान्यता नदिएपछि किसान त्यसमा खास कृषितिर आकर्षित मैले देखेको छैन। अनि अब अन्य ठाउँमा जस्तै कि माछा पालनको कुरा छ, तालिममा मैले यो पालि पनि 4-5 जना मैले किसान पठाएको थिएँ माछा पालन जो जो काम गरिरहेको थिएँ, उनीहरू माछा पालनको तालिम गरे अनि भुरा सुरा चाहिँ उनले बुझेको छन्। त्यस कारणले केही रकम चाहिँ भुराको लागि दिन्छु भन्ने कुरा भएको थियो। पोहोर साल पनि गत वर्ष पनि पाएको छन् 3-4 किसान, यो पालि पनि पाएका छन्। त्यस कारणले अब कृषितर्फ त्यही हो। अब भेट्नेतर्फ खासै त्यति मानव सन्तोषजनक त्यति बजेट पनि थिएन। अब किसानले पनि राहत त्यति पाएको छैन। त्यो कसरी पाएको छैन, हामीलाई जानकारी, मलाई जानकारी आउँदाखेरि दलितहरूलाई, मुक्त कमैयालाई, जनजातिहरूलाई र जहाँसम्म गरिब बस्तीलाई यो देऊ भनेर 4 जनाको सिफारिस मागेको थियो भेटनरीले। अनि मैले भेटनरीले 4 जनाको सिफारिस गर्दाखेरि एकजना दलित महिला अनि एकजना मुक्त कमैया, मुक्त कमैया मुक्त कमैयाबाट 3 जना परे, एकजना चुहाको चाहना नगर शिविर मुक्त कमैया, एकजना मुक्त कमैयाको महिला पिप्रहुवाबाट, एकजना मुक्त कमैयाको महिला चुहाबाट, एकजना दलित सुतैयाबाट परे। ती पनि एकल महिला परेका छन्। त्यसमा मुक्त कमैयामा उसको श्रीमान छ, घरको छ, छोराछोरी त्यस्तो होइन, खालि हामी एकदम निमुखा गरिबलाई दिएका थियौँ। 4 जना त्यो पायो। अनि एउटा यो अस्ति भर्खर चाहिँ यो बोका दिएको छ, बोका एक एकवटा प्रत्येक वार्डलाई दिएको छ, बोयर बोका।
बोयर बोका।
यहाँ गत वर्षमा एउटा समूहले पाएको थियो, अनि यो पालि एउटा समूहले हामीले सिफारिस गऱ्यौँ, उसले ल्याइसकेको छ। हाम्रो कृषि भेट्नेतर्फ यही नै हो। अब अधिकांश चाहिँ हामीले ज्यादा जोड चाहिँ अब स्वास्थ्य छ, शिक्षा छ, खानेपानीमा दिएका छौँ। अब सफल कति हुने नहुने जहाँसम्म मैले जनप्रतिनिधि भइसकेको नाताले जनप्रतिनिधि भइसकेपछि मैले बारम्बार चाहिँ आफ्नो निकायसँग, मानव हामीले नगरपालिकाको हाम्रो प्रमुख मान्छे नगर प्रमुख महादेव बजगाईजी हुनुहुन्छ, उहाँलाई मैले जानकारी गरिरहेको छु कि तपाईँले कम्तीमा यो हस्पिटल हाम्रै कार्यकालमा सम्पन्न गर्नु पर्यो। जब शिलान्यास हामीले गरेपछि तपाईँको नगर गौरव योजना हामी ल्याइसके कार्यकाल हाम्रो कार्यकालमा हाम्रो जनताले सेवा पाउनु पर्यो, डक्टरहरू आउनु पर्यो, अन्य सुविधा सेवा गराइने सेवा पाउनु पर्यो। र उहाँको भनाइ छ त्यति छिटो त हुँदैन, तैपनि प्रयास जारी रहन्छ। त मैले बारम्बार अनुरोध गरेको छु नगर प्रमुखसँग, मान्य मन्त्रीहरूसँग, सरकारका मान्छेसँग, अब किन हाम्रो प्रमुख भन्ने उहाँ हुनुहुन्छ, उहाँले माथि निकायमा कुरा गर्नु, हाम्रै कार्यकालमा यो अस्पताल सम्पन्न गरिदिउँ। अनि दोस्रो कुरा खानेपानी पनि यो धेरै टाइम लाग्ने रहेछ, तर हामीले एकदम न्यूनतम कम्तीमा 5 वर्षमा सम्पन्न जनताले खानेपानी पिउनु पाउनु परोस् भन्ने चाहना छ। सबभन्दा समस्या एउटा चाहिँ यहाँ सुरक्षाकर्मीको लागि छ। अस्थायी यो सुरक्षाकर्मी यहाँ जनपद बसेका छन्, जनपदले तपाईँको यो अस्थायी रूपमा हो, यो लम्की शाखाबाट आएको छ। तर यहाँ एकदम अनिवार्य सुरक्षा निकायको लागि यो भवनको आवश्यकता छ र यसलाई चाहिँ थायी दरबन्दी गर्नको लागि तपाईँको पुलिस चौकीलाई थायी गर्नु पर्यो। थायी चौकी भएपछि हाम्रो केही चाहिँ दरबन्दीहरू बढ्छ अनि भवन पनि पर्छ, जग्गा पनि हामीसँग छ। हामीले जग्गा 4 कट्ठा उसलाई पुलिस चौकीको लागि छुट्याइदिएको छौँ। विकास निर्माणका कुराहरू मैले जानकारी लिएको र आफूले प्रत्येक जनतासँग सोधपुछ गर्दाखेरि यही नै देखाइरहेको छु।
अझ यो छ नि, अघि हामी यहाँसँग यहाँको वडामा घुम्दै गर्दा अनौपचारिक कुराकानी भएको थियो।
हजुर हजुर।
तपाईँको भूगोल ठुलो छ, कृषियोग्य जमिन ठुलो मात्रामा छ, तपाईँको फाँट फाँट हामीले देख्यौँ। अनि तपाईँको चाहिँ यो जमिनलाई व्यवस्थापन गरेर कृषि पकेट एरिया बनाउनको लागि कुनै पहल चाल्नु भएको छ कि छैन?
अब यसमा मैले सामूहिक रूपमा भन्दाखेरि किसानहरू त्यति इच्छुक देखाएन। पोहोर साल नगर प्रमुखज्यू र मेरो कुरा भएको थिए। त्यो प्रधानमन्त्री जो बाट सञ्चालित एउटा संस्था छ नि, उहाँ स्वरोजगारवाला, त प्रधानमन्त्रीवाला कृषिमा लगानी गर्ने जो रकम छ त्यो चाहिँ समूह 20 जनादेखि 25 जना भए झन् राम्रो हो। अनि न्यूनतम उसको मापदण्ड चाहिँ 20 जना हुनु पर्यो। मैले कम्तीमा त्यसको पनि सामूहिक रूपमा खेती गर्नको लागि तपाईँको कति 15 बिघादेखि 25 बिघा जमिन बनाइसकेपछि त्यो चाहिँ हामीले राहत पाउने जो अनुदान पाउने रकम छ त्यो किसानले पाउनुपर्छ। तर मैले किसानलाई कन्ट्याक्ट गर्दाखेरि यहाँ चाहिँ व्यक्तिगत चाहिँ खेती गर्न इच्छुक हुने, सामूहिकमा त्यति यो किसानहरू वास्तविक जो अनुदान नलिएका छन्, अनुदान नखाएवाला त्यो अलिकति यसको प्रश्न बुझ्न नसकेको हुनाले अलिकता हिचकिचाउने, साझा सवालमा मतलब सामूहिक खेती गर्दाखेरि के के हुन्छ भनेर हिचकिचाउने, म यसमा लाग्दैन भन्ने जस्तो। जस्तै अब जसले बाख्रा पालनको लागि, बङ्गुर पालनको लागि, केला खेतीको लागि, माछा खेतीको लागि जसले अनुदान खाइरहेको छ, उसलाई अनुभव छ, उनले समूह बनाएर पनि गरिरहेको छन्। त अब केही किसानहरू वास्तविक जो खेती गरेर खाने किसान छन्, व्यक्तिगत चाहिँ गर्न चाहने, सामूहिक रूपमा त्यति इच्छुक देखाएनन्। त्यसकारण त्यो हाम्रो 10 नम्बरमा नगर प्रमुखले मलाई जानकारी दिनुभयो, मैले पनि कन्ट्याक्टमा थिएँ, किसानको समूह पनि बनाएँ, तर खेती गर्न उनीहरूले मानेनन् सामूहिक रूपमा। बरु हामीले व्यक्तिगत गर्न चाहन्छौँ तर सामूहिकमा हामी सन्तुष्टि छैनौँ भन्ने ल्यायो। न मैले दर्ता पनि गराइदिएको थिएँ त्यो सामूहिक खेती गर्नुहोस्, चाहे केला खेती गर्नु, माछा खेती गर्नु, धान खेती, मैले विशेष गरी धान र गहुँ खेतीको लागि एउटा समूह बनाइदिएको थिएँ। समूहमा तपाईँको कम्तीमा त्यसमा 17 जना बराबरको किसानहरू सदस्य थिए। तर सामूहिकमा खेती गरौँ, खेत आफ्नो आफ्नो लगाउने, आफ्नो खेतमा 4 बिघा 5 बिघा रोप्ने, तर हाम्रो 25 बिघा या 15 बिघादेखि न्यूनतम 15 बिघा, अधिकतम चाहिँ तपाईँको 25 बिघा बनाउनु पर्छ अनुदानको लागि भन्दाखेरि उहाँहरूले अब यो अलि आनाकानी गर्न खोजे, हामी यहाँ कहाँ बबाल लाग्ने, यसो यसो काममा हामी पहिला पनि लागेको नै, अहिले पनि किन लाग्ने। विशेष गरी म थोरै चौधरी भाषामा बोल्न चाहन्छु, अप्ठ्यारो नमान्नु होला। त्यो किसानहरूको भनाइ के का देखायो कि अब ऐसे ऐसे काम त हमने पहले से नहीं कैले हुई, कहाँ बबाली धन लगना हो, कहाँ से अनुदान लेना बा, कहाँ झंझट में फंसेना बा, सरकारी पैसा खैले से काल तीरे पड़ी की कह के। तो अब ये समूह एमने बा कि वास्तविक जो किसान बात है उनके कहना है कि हमरे व्यक्तिगत जितना मिली उके देवाओ, हमरे अपन अपन खेती करब, लेकिन सामूहिक झंझट वाला काम धंधा में हमने नहीं लागब। मैं कहूँ कि तोरे 15 जना 17 जना जोन बाटो तो ये हमने कहा करो कि हमार नगर प्रमुख जी में के जानकारी कैले बाटे, वहाँ कहले बाटे कि कम से कम 15 बीघा से लेके न्यूनतम 15 बीघा अधिकतम 25 बीघा कृषि सामग्री के सामान दिए, जस्तै कि ट्र्याक्टर के लगेना सामान रहा, मतलब ओकर छोटकी टेलर पावर हो गेल, अब बड़का ट्र्याक्टर में चेन सेन रह ना लेवा कहना बड़का के कल्टीवेटर हुनकर फिर मिली कह के ये सब बात कर। लेकिन अब ये नन्हे से के धरी के ली कहाँ राखब कह के कहलन, यस्तो चाहिँ उनीहरूको सानो सोच अर्थात् ईमानदारी सोच मान्नु पर्यो। जस्तै सामूहिक 15 जना अर्थात् तपाईँको 20 जना बनाए पनि यो साझा 25 लाख माने 25 जनाको समूह छ, 25 किसान छौँ, 25 बिघा रोप्ने, अनि त्यो कसरी गर्ने भन्दाखेरि हिचकिचाए। मैले भने सामूहिक खेती गर्ने, सामूहिक चाहिँ प्रयोग गर्नु पर्यो। त्यो हाम्रै सबको सम्पत्ति हो, तपाईँ हाम्रो हो। अनि जसको समस्या पऱ्यो उसले लगाउने, जहाँसम्म सक्नुहुन्छ टेन्डर ल्याउँ, जिम्मेदारहरूको जग्गा छ नि त, धेरै थुप्रै जग्गा छ, जग्गा सामूहिक ल्याउनु ठेक्कामा। जस्तै हाम्रो कैलालीको यो लम्कीचुहा वार्ड नम्बर 10 को सवालमा मल्लजीको जग्गा पनि हजुरको कम्तीमा 25 बिघा बराबर छ। हेर्नुहोस् यो फाँट छ क्या तिघ्रीमा छ, त्यही जग्गा किन ठेक्कामा ल्याउँ अनि सामूहिक बनाएर खेती गरौँ, अर्थात् केला खेती गरौँ। अब माछा खेती गर्न त दिँदैन ठेकेदार जमिन मालिकले, धान खेती गेहूँ खेती हजुरको अनि केला खेतीसम्म त दिने व्यवस्था छ नि त। तर उनीहरूले त हिचकिचायो कि सरकारी बजेट कैसे नन्ना हो, कैसे के तिर्न परी काल बबाल हुई भने व्यक्तिगत जौन जतना देबो तरकारी खेती माछा खेती। अनि मैले आफूले जानकारी पाए अनुसार हजुरको केही रकम चाहिँ यहाँ चारजना किसानलाई माछा पालनको लागि पोहोर साल पनि गत वर्ष पनि उनले अनुदान पाएको थिए। एउटा बासुलिङमा छ किसानले ठेक्का लिएको, एउटा चाहिँ तपाईँको यो आफ्नै यो हाम्रो जहाँ हस्पिटल बन्दैछ अस्पताल त्यसको साइडमा पनि 5-7 कट्ठा बनाएको छन्, उनी पनि अनुदान ल्याएको थिए। एकजना चाहिँ हाम्रो टोरीपुरमा बनाएका छन्, ल्याएको थिए। अनि अहिले पनि उहाँहरूलाई तालिम कृषि तालिममा बोलाएको थिएँ, तालिममा मैले पठाइदिएँ, जानुहोस् तालिम सिक्नुहोस्। अनि अब के के सहयोग नगरपालिकाले गर्छ कृषि शाखाले तपाईँहरूले पाउनुहुन्छ भनेर पठाइदिएको। कुरा यही हो हजुरको।
अन्तिममा के भन्नुहुन्छ हामीलाई हेरेर बस्नुभएका सम्पूर्णलाई?
म 10 नम्बरको जनप्रतिनिधि भइसकेपछि म 10 नम्बरको आफूभन्दा सबै चाहिँ सिनियर अग्रज साथीहरू, दाजुभाइहरूलाई, महिला दिदीबहिनीहरू, बुद्धिजीवी समाजसेवीहरूलाई मैले अब काम गर्दाखेरि काम गर्ने क्रममा कहीँ कमजोरी पनि हुन सक्छ, त्यसको लागि म गल्ती आफू सच्याउन चाहन्छु। र कुनै पनि नयाँ योजना गर्दाखेरि, कुनै पनि नयाँ काम गर्दाखेरि तपाईँहरू सबैसँग वार्ड नम्बर 10 को नागरिकलाई, यहाँको बुद्धिजीवी समाजसेवीहरूसँग सबैसँग सुझाव सल्लाह लिएर काम गर्नेछु। जस्तै मैले नगरपालिकाको नगर गौरव योजना अस्पताल हामीले नगरले ल्याइसके मैले चुहामा राख्नुपर्छ, चुहा बनाउनुपर्छ भन्दाखेरि हामीले चुहा बनाइसकेपछि मैले यहाँको बुद्धिजीवी समाजसेवी आम नागरिकलाई भेला गरे अस्पतालको लागि यहाँ हामीले जग्गा उपलब्ध गराउनु पर्यो, हाम्रो यहाँ अस्पताल बन्छ। यी सबैसँग अनुरोध गर्दाखेरि आफ्नो साथीभाइ दाजुभाइ दलीय प्रतिनिधि सभ्य समाजसेवी शिक्षकहरू बुद्धिजीवी तपाईँहरू मिडियाकर्मी साथीसँग लिँदाखेरि उहाँहरू एकदम राम्रो सन्देश दिनुभएछ। हाम्रो ठाउँमा हाम्रो गाउँमा अस्पताल आइरहेको छ, हामी एकदम खुसी छौँ। तर एउटा समस्या के देखिरहेको थियो त्यति बेला, नगरपालिकाको गौरव योजना त हो, नगरपालिकाले अस्पतालको अवधारणा ल्याएको छ, तर वास्तविक समस्या के देखिरहेको त्यति बेला विद्यालयको जग्गा, विद्यालयसँग हामीले के छलफल गर्नु पर्यो, सहकार्य गर्नु पर्यो। अनि यहाँ राजनीतिक दलसँग, बुद्धिजीवीसँग, समाजसेवी बजारवासीहरूसँग, तपाईँहरूसँग जस्तै मिडियाकर्मी साथीहरूसँग, तपाईँको शिक्षकहरूसँग सल्लाह लियौँ कि विद्यालय हाम्रो हो, हस्पिटल पनि हाम्रो हो, शिक्षा र स्वास्थ्य भनेको सब चिज हाम्रो आवश्यकताको चिज हो, यसलाई मान्नु पर्यो, यसलाई बनाउनु पर्यो। यदि अस्पताल चाहिन्छ वार्ड नम्बर 10 का साथीहरू यहाँको नागरिकलाई, यहाँको समाजलाई, यहाँको बुद्धिजीवीलाई भने त्यो चाहिँ हामीले सबैले पास गर्नुहोस्, सबैले होमा हामी लाउनुहोस्। यदि चाहनुहुन्न विकासको भने हामी त्यसको पाटो केही पनि छैन। मैले अनुरोध गर्दाखेरि सबैले एक स्वरमा हामीले ताली बजाएका थिए कि हामीले अस्पताल बिल्कुल चाहियो, शिक्षा पनि चाहियो, स्वास्थ्य पनि चाहियो। स्वास्थ्यको अति आवश्यक चिज हो। जस्तै हामी धनगढी गइरहेका छौँ, जस्तै हामीले नेपालगञ्ज गइरहेका छौँ, त्यो हामी टाढा पर्छ। यो हाइवेको साइडमा कति घटनाहरू भइरहेको छ, एक्सिडेन्ट भइरहेको छ। जस्तै हाम्रो मैले तपाईँहरूलाई पनि जानकारी गराएँ, तपाईँहरूले पनि अहिले देखाएँ।
हाम्रो हाइवेदेखि 1 किलोमिटर भित्र परिरहेको छ। मानव सामान्य रूपमा कहीँ मोटरसाइकल एक्सिडेन्ट भयो, बस दुर्घटना भयो, अन्य दुर्घटना भयो, हामीले सम्बन्धित ठाउँमा पुर्याउन त सकिन्छ नि त। यो पनि धेरै ठुलो चाहिँ के हामीले राहत पाइरहेका छौँ। त्यस कारणले वार्ड नम्बर 10 का सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ कि यसमा चाहिँ अस्पतालको लागि सबैले सहमति र सहकार्य गर्नु। अस्पतालको लागि मैले नगर प्रमुखसँग कार्यपालिकाको बैठकमा मैले पास गराइसकेका छौँ। अब यसमा सबैको दायित्व के हो कि सबैले सहयोग गर्नुपर्ने। सहयोग गर्दाखेरि उहाँ सबै 10 नम्बरका साथीहरू, 10 नम्बरको दाजुभाइहरूले पूर्ण रूपमा चाहिँ मलाई साथ दिनुभएछ। हामी अस्पतालको अवधारणा, अस्पताल हाम्रो बन्दैछ। हिजो मात्रै ठेकेदारले स्टार्टिङ गरिसके काम, अहिले चाहिँ भवन बन्दैन त भवनसम्म उसको जिम्मा हो, त भवनसम्म जिम्मा भए तापनि उसले तपाईँको पर्खाल मात्रैले बनाउने हो। यो चाहिँ बर्खा तयारी आइरहेको हुनाले उसले के भने मसँग कुरा भयो कि तपाईँले पर्खालसम्म गर्न सक्ने नसक्ने, नै पर्खाल त म जसरी पनि यो बर्खा बर्सात लाग्नुभन्दा अगाडि म सकिहाल्छु। अनि उसले ठेकेदार यो आफ्नो चाहिँ मिस्त्रीवाला ठेकेदार खोज्दैछ कामको लागि। अनि हिजो मात्र उसले आफ्नो अलिकता सुरुवात गरिसकेको छ। काम चाहिँ अब भोलि पर्सिदेखि सुरुवात उसको धमाधम हुँदैछ। यही नै हो। सबै 10 नम्बरका साथीहरू, यहाँ अग्रज साथीहरू, नेताहरू, कार्यकर्ताहरू, शिक्षकहरू, डाक्टरहरू, तपाईँको समाजसेवी बजारका दाजुभाइ जो छन् अस्पतालको लागि अर्थात् 10 नम्बरको विकास निर्माणमा मैले अनुरोध गरिरहेको हुन्छु। मैले उहाँहरूसँग सुझाव दिएको हुन्छु। उहाँले सुझाव सल्लाह दिएको एकदम राम्रो छ, काम धमाधम भइरहेको छ। अब कुनै ठाउँमा कमी कमजोरी हुन्छ भने म सुधारेर एकदम त्यो आगामी दिनमा जानेछु। र यहाँको 10 नम्बरको बसिन्दाको नाताले 10 नम्बरको समाजसेवी बुद्धिजीवी नागरिकसम्म हरेक पल पलमा सुझाव सल्लाह लिएर म अगाडि ठुलो योजनाहरूमा जानेछु। अब झिना मसिना कुरा हुन्छ, कहिलेकाहीँ वडा अध्यक्षको अधिकारको कुरा हुन्छ, कहिलेकाहीँ बाचा चुकेको हुन्छु, जस्तै कहिलेकाहीँ समय दिन पनि, जस्तै मैले हिजो एक ठाउँमा समय दिएको छु, आज तपाईँले समय दिनुपर्ने हुन्छ, त्यसमा कहिलेकाहीँ मिस्टेक पनि हुन्छ। त्यस कारणले जहाँ इमर्जेन्सी समस्या हुन्छ मैले जनताको घरमा, नागरिकको घरमा नपुग्न सकेको हुन्छ, त्यसमा माफी चाहन चाहन्छु। किनकि मैले इमर्जेन्सी फन्डमा मैले वार्डमा पनि कैयौँ गुनासोहरू मिडियाकर्मी पनि ल्याएको छन् कि वडा अध्यक्ष पनि नबस्ने, सचिव पनि नबस्ने। हामी कस्तो हुन्छ, नगरपालिकाको बैठक छैन भने हामी वडा कार्यालय निरन्तर छौँ। वडा कार्यालयमा बसेर जनताको सेवा दिइरहेका छौँ। कहिलेकाहीँ कस्तो हुन्छ कि नगरपालिकामा धमाधम तपाईँको निरन्तर चाहिँ हामीले बैठक बोलाइरहेको हुन्छ, त्यो बैठक पनि 2 दिन 3 दिन भइरहेको हुन्छ। त्यसपछि यहाँ चाहिँ जनतालाई अलिकति राहत महसुस भइरहेको हुन्छ कि हामी जनता यो चाहिँ सिंहदरबारको अधिकार जो गाउँमा आउनुपर्ने त्यो अधिकार भेटिरह्यो, हाम्रो अध्यक्ष हाम्रो प्रति कहाँ हुनुहुन्छ भन्ने गुनासो आयो। तर त्यो सामान्य रूपमा जनप्रतिनिधि भएपछि कुरै सुन्नको लागि आएको छौँ। कहिले तपाईँहरूको कुरा सुन्नुपर्ने, कहिले अन्य साथीको कुरा सुन्नु, राजनीतिक दलको कुरा सुन्नुपर्ने। तपाईँको प्रतिनिधि भइसकेपछि तपाईँ एकदम नर्मल नागरिकको कुरा पनि हामी सुन्नै पर्छ, त्यसमा हामी दुई मत मान्दैनौँ। उहाँहरूबाट सुझाव सल्लाह लिएर तपाईँहरूले पनि जानकारी गर्ने गर्छौँ। यही नै मेरो सुझाव हो। 10 नम्बरको सवालमा जहाँसम्म लाग्छ मलाई सबैसँग म हाटेमाले गरेर जान्छु। आगामी दिनमा विकास निर्माणमा हामी दलीय रूपमा जुनसुकै पाटोबाट हामी आए पनि विकास निर्माणमा 10 नम्बरको सवालमा एक भएर म जानेछु भन्ने मैले आश्वासन सबै साथीहरूलाई दिइरहेको छु। जहाँसम्म मेरो व्यवहार र कार्यान्वयन पनि मैले त्यही ल्याइरहेको छु, किनकि विकास निर्माण सबै हातेमाले गरेर जानुपर्छ। यही नै मेरो हजुरहरूसँग जानकारी हो। तपाईँहरूले पनि मसँग दुई चार शब्द चाहिँ बोल्नका लागि मौका दिनुभएमा धेरै धेरै तपाईँहरू पनि धन्यवाद दिन चाहन्छु। यो प्रसारण गरिदिनु भएको छ, मेरो सन्देश नागरिकसँग यहाँको समाजसम्म पुर्याइदिनुहुन्छ भनेर मैले कमी कमजोरी कहीँ छ भने म आगामी दिनहरूमा एकदम संशोधन गरेर आफू सुध्रेर जान्छु। यही जानकारी दिँदै बिदा हुन्छु। हो त, धन्यवाद, नमस्कार।
नमस्कार, म नाम हीरा सिंह चौधरी हो। मैं आगामी स्थानीय लोक चुनाव में नेपाल लोकतान्त्रिक फोरम के वडा अध्यक्ष बनल हूँ और उस समय में तो आम जनता थोड़ा एक भी मदद नहीं करने के, सहयोग नहीं करने हमारे 35 वोट से पस्तुर गिनू। तो हमार संघरिया तो नेपाली कांग्रेस के वडा अध्यक्ष हर्क बहादुर कठेल जी विजयी हुने बहुत बहुत शुभकामना बा। और हमारे वार्ड में फिर अभी जहाँ तक तो विकास बढ़ी हुई कालो पटरी हो गिल, तो ये हमारे यहाँ ये हो गिल, वहाँ ढल निकास हो गिला। और के हमारे वार्ड नंबर 10 में हो कि अस्पताल फिर हुई गिला। अस्ते के और ऊंचे में खाने पानी टंकी फिर हो कि ऊंचे के हुई फिर तो और ना हुई। और आगे चल के फिर हमार टिकरी से ज़्यादा का टोल लंग कालो पटरी हुई से और के यहाँ से ये चूहा से वहाँ तक ठाकुरद्वारा सम अस्ते हुई से बहुत बढ़िया हुई करना मोर बाबू।
आगामी आर्थिक वर्षमा के छ, के के हुनुपर्छ जस्तो लाग्छ? वडा नम्बर 10 मा विकासका कामहरू के आउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
आगे साल में अब को ये अब क्या कहते हैं, ये अस्पताल जल्दी से जल्दी स्थापना हो गए और बढ़ी हुई। कौन से करे हमन कमजोर स्थिति वाला मनाई हमन दुख बिरामी हुई तो धनगढ़ी पुगना, कोहलपुर, नेपालगंज पुगना, पैसा खाँच हुई और चावल सीधा सब चीज़ ले जाना समस्या पाठ हमारे अच्छे हो जाए तो घरे से फिर खाना पीना खा के फिर बिरामी किन हेर सका करना बाबा मुझे।
यो तपाईँको वडामा हाइवेभन्दा दक्षिणपट्टि पथरिया नदीमा जुन तटबन्ध हुँदैछ नि, एकापट्टि हुँदैछ, अर्को वर्ष अर्को साइडमा पनि होस् भन्ने चाहना छ यहाँको?
हजुर बाहर जस्तो कि अब 20 साल पथरिया के एक साइड में पूर्व साइड में हुई था, पश्चिम साइड में फिर वही एक नासे हुई जाए तो दोनों पार कैसे करे कि अब हमारी पथरिया वार्ड नम्बर 10 के बिच्चे वाला हो। अब ये एक साइड में फिर बन जाए तो एक साइड के जनता दुखी हुई कर दोनों पाँच तटबंधन हुई के लिए से बहुत बढ़िया हुई।
वडा अध्यक्षजी हुनुहुन्छ नि हर्क कठरिया, उहाँसँग केही गुनासो छ?
गुनासो तो मना है फिर।
कुछ नै हो।
हजुर
अरू के भन्नुहुन्छ अन्तिममा हामीलाई?
अंतिम में अब तटबंधन को जल्दी से हुई जीना कहना करना यह बाबा मुझे।
हुन्छ, धन्यवाद।
हजुर।
सबैलाई नमस्कार। म रघुवीर चौधरी, चुहा सुतैया तिघ्री खानेपानी उपभोक्ता समितिको अध्यक्ष। अनि हाम्रो यो भर्खरै चाहिँ समिति गठन भएको छ। अनि यसमा हामी चाहिँ थुप्रै काम गर्न बाँकी छ। अनि के अरे यो हाम्रो अझै धेरै कार्यक्रम गर्न बाँकी छ। उपभोक्ताहरूको के अरे घरको लागत लिनुपर्ने रहेछ। अनि त्यसै गरी त्यो तथ्याङ्क लिनुपर्ने रहेछ, कति घरधुरी छ त्यो। अनि त्यो गरिकन चाहिँ हामी लगत्तै चाहिँ हामीले के अरे यो उ गरिकन हजुरको त्यसपछि हामी घरधुरी पट्टा लगाइकन चाहिँ हामी कामलाई सुचारू गर्नेछौँ। र यो भर्खरै चाहिँ अर्को ऊ भएको छ, यहाँनिर चाहिँ हाम्रो भवन बनाउने चाहिँ सत्रिङसम्मको भवन बनाउने भएको छ। र अर्को साल चाहिँ अर्को सालको बजेटमा चाहिँ यो के अरे बोरिङ गर्ने, बोर गर्ने अनि त्यसपछि ट्याङ्की बनाउने सम्मको के अरे खानेपानी डिभिजन कार्यालयबाट चाहिँ त्यस्तो सूचना आएको छ। र यो साल चाहिँ हाम्रो अफिस घरसम्म बनाउन टोइलेट चाहिँ पोहोर साल हाम्रो बनिसकेको छ, टोइलेट र पर्खाल। अनि थोर थोरै बजेट चाहिँ हामीले वाडाबाट पनि केही उ गरेका छौँ खानेपानी सम्बन्धी सचेतना कार्यक्रमको लागि। अनि खानेपानी वास्तवमा हामी ह्यान्डपम्प र कुवाको पानी खाँदाखेरि के हुन्छ र हामीले के अरे यो ट्याङ्कीको पानी खाँदाखेरि के छ खास, अनि यो चाहिँ हामीले डिभिजन कार्यालयबाट चाहिँ ती कुरा तिनीहरूबाट पनि केही परामर्श लिएर त्यो कार्यक्रम चाहिँ हामी केही दिनका लागि हामी केही दिनमा चाहिँ हामी टोल टोलमा गइकन त्यो चाहिँ प्रशिक्षण हामी र ती ग्राहकहरूलाई सिकाउने कोसिस गर्नेछौँ। र के अरे हामी यो म सम्पूर्ण वार्ड नम्बर 10 का लगभग हाम्रो छ गाउँ पर्दछ, कि तिघ्री गाउँ छुटेको सुनिन्छ त्यहाँनिर, के अरे तिघ्री नै कि तोरीपुर, अनि भौगोलिक कारणले गर्दा चाहिँ छुटेको छ। अनि 6 गाउँका चाहिँ हामी सम्पूर्ण चाहिँ उपभोक्ताहरू चाहिँ हामी टोल टोलमा गइकन चाहिँ ती जानकारी गराउने, अनि त्यसपछि लगत्तै सबै सचेत बनाएर त्यसपछि यो साँच्चीकै नै हाम्रो यो बृहत खानेपानीको जुन ऊ छ, अनि यसलाई चाहिँ हामीले केही 3-4 वर्षमा चाहिँ घर घरमा पानी पुग्ने खालको हामी बनाउने अपेक्षा गरेका छौँ।
3-4 वर्षभित्र पानी खुवाइसक्नुहुन्छ उपभोक्ताहरूलाई।
अब सबै उपभोक्ताहरूबाट सबै के अरे वार्ड नम्बर 10 वासीले, वार्ड नम्बर 10 का वासीहरूले सबैजनाको सहयोग र समर्थन र भयो भने हामी सकभर लाग्छ मलाई सकिन्छ होला।
यो हामीले घेरा पर्खाल देखिराखेका छौँ, यो कतिको लागतमा सम्पन्न गर्नुभएको हो?
यो चाहिँ हाम्रो कार्यकालमा यो होइन, यो टेन्डर प्रक्रियाबाट पोहोर सालै भएको हो। यो के अरे डिभिजन कार्यालयबाट यो हजुर धनगढीबाट।
खानेपानी डिभिजन कार्यालयबाट हो।
अनि यो साल चाहिँ हाम्रो भर्खरै चाहिँ यो 100 चैतको मसान्तमा हामीले चाहिँ यो कमिटी गठन भएको छ। अनि यसमा चाहिँ हामीले यो सालको चाहिँ हामी उपभोक्ताबाट चाहिँ भवन बनाउने, अफिस घर बनाउने।
ए, यहाँहरू समितिमा आउनुभन्दा पहिले नै यो घेराबार बनिसकेको रहेछ है।
हजुर हजुर, त्यो टेन्डर प्रक्रिया।
अब अहिले यहाँहरूको समिति बनिसकेपछि कति बजेट परेको छ त यति बेला?
हजुर
अघि नै यहाँले जानकारी गराउनु भएको थियो हामीलाई 10 लाख रुपियाँ हो।
हजुर, यो अफिस चाहिँ निर्माणको लागि, यो भवन निर्माणको लागि सटिङसम्मको लागि चाहिँ 10,21,139 रुपियाँको चाहिँ के अरे भएको छ, नियोजित भएको छ त्यही डिभिजन कार्यालयबाट।
के छ समग्र ओडाको काम कारबाहीबारे कतिको सन्तुष्ट हुनुहुन्छ तपाईँ रघुवीरजी? अब यहाँको नागरिक पनि हो तपाईँ।
हजुर, अब हामी यसको बारेमा चाहिँ हामी लगत्तै चाहिँ तथ्याङ्क लिने, प्रत्येक घर घर पुगिकन चाहिँ हामी टोल कमिटी गठन गर्नुपर्ने पनि छ। अनि 6 गाउँमा लगभग 6-7वटा हामीले टोल कमिटी गठन गरिकन अनि त्यसपछि हामीले सुचारू गर्ने।
हजुर नमस्ते, म नर बहादुर खंडका, राष्ट्रिय नवजात माध्यमिक विद्यालय हिरापुर चुहाको अध्यक्ष र उपभोक्ता समिति। यो चार कोठे भवन, पक्की चार कोठे भवन हाम्रो लम्कीचुवा नगरपालिकाको अनुदानबाट यो हामीले 32 लाखको लागतमा यो चार कोठे भवन दुई तले, दुई कोठा तल दुई कोठा माथि चार कोठे, यसको 9 मिटर चौडाइ र 13 मिटर यसको लम्बाइ छ। त्यसैले यो हामी छोटो समयमा हामीले एकदमै समय एकदमै छोटो थियो। अस्ति 9 गते मात्रै हामीले शिलान्यास गरेको यो यहाँ हाम्रो लम्कीचुवाका नगर प्रमुख महादेव बजगाईको हातबाट यसलाई हामीले शिलान्यास गऱ्यौँ र एक महिना टक्रकै एक महिना हुँदा हामीले यसको एक तला तयार गरेका छौँ। बाँकी हामी तीव्र गतिमा लगभग असारको 10 गतेभन्दा अगाडि हामी यो के अरे लिन्टर सिद्ध्याएर फिन्सिङको काम मात्रै बाँकी राख्नेछौँ।
तपाईँको शिलान्यास भएको भर्खरै हो, एक तला सिद्ध्याउनु भएको छ। अनि यो नगरपालिकाको अनुदान हो कि सङ्घीय सरकारको अनुदान हो, के हो? प्रश्न पारिदिनु।
यो मुख्य कुरा हामीलाई सम्झौता नगरपालिकाले नै गराएको हो। अब त्यसमा नगरपालिकाको माथि सङ्घीय सरकारबाट आएको भन्ने कुरा थियो। त्यो सम्झौतामा हाम्रो नगरपालिकासँग सम्झौता भएको हुनाले हामीले माथि भन्न अलिकति अप्ठ्यारो भयो। त्यही नगरपालिकाकै अनुदान भन्ने बुझ्छु।
नगरपालिकाको अनुदान भन्ने कुरा बुझिरहेको छ।
हजुर,
अब यो कहिलेसम्म सम्पन्न हुन्छ?
हामीले यो त छोटो समय थियो, त्यसैले यो के अरे फेन्सिङको काम बाँकी छोडेर हामी असार 10 गतेभित्र यसलाई माथिल्लो टप तला पनि हामी यो समाप्त गर्नेछौँ र अरू सबै कुरा हामी यो मसान्तमा सिद्ध्याउँछौँ।
यो विद्यालय बाहेक 10 नम्बर वडाभित्रका जुन विकासका गतिविधिहरू छन् यो विषयमा के छ यहाँको धारणा?
यो 10 नम्बरमा अहिले तीव्र गतिमा विकासका पूर्वाधारहरू खडा भएका छन्। हामीले अनुगमनको पाटो एउटा कुरा छ, हामी स्थानीय लेभलमा हामीले कहाँनिर कमी कमजोरी भएको छ, कहाँनिर सुधार्नु पर्नेछ, त्यहीँ हामी साथीहरू सबै जुटेर हामी विभिन्न पार्टीका यो पार्टी त्यो पार्टी नबनेर विशेष गरिकन यो वार्ड नम्बर 10 मा चुनाव ताका नेपाली काङ्ग्रेसबाट साथीहरूले जित्नु भएको छ। तर हामीले उहाँहरूले जित्नुभयो, हामीले हार्यौँ, त्यो हामीलाई पीडा छैन। हामीलाई विकासको कुरा हो। 10 नम्बर वाडा एकदमै पछाडिको नम्बरमा हामीले विकासको तीव्र गतिमा अगाडि बढाउनका लागि हामी एकजुट भएका छौँ र हामी यहाँको जुन विकासको रकम एक पैसा पनि तलमाथि हामी नासपास हुने दिने छैनौँ र हाम्रो प्रतिबद्धता हो। त्यसैले हामी खबरदारी गर्नेछौँ।
यो आर्थिक वर्ष 76/77 आउँदैछ, यसमा के छ यहाँका चाहिँ वडावासीहरूको माग के छ? के चाहिँ विकासका कामहरू अगाडि बढाइदिएको भए हुन्थ्यो जस्तो लाग्दैछ यहाँलाई?
हाम्रो त विशेष गरिकन हामीले पहिलो प्राथमिकता स्वास्थ्य र खानेपानीमा दिएका छौँ। स्वास्थ्य लगभग गौरवको योजना, नगरपालिकाको गौरवको योजनामा हाम्रो यो के अरे 50 सयको हस्पिटलको कुरा आएको छ। यो अब शिलान्यास हुँदैछ। लगभग हामीले कार्यक्रम मोटामोटी तय गरेका छौँ। अहिले 3 करोड रुपियाँको लागतमा अहिले शिलान्यास 23 गते हुँदैछ। लगभग हामीले डेट फिक्स भइसक्यो भन्ने कुरा आएको छ। अब कुनबाट कसको हातबाट त्यो शिलान्यास हुने भन्ने कुरा अहिले त्यति प्रष्ट रूपमा आएको छैन। अब त्यसैले अरू खानेपानीका लागि एकदमै पीडा, यहाँ खानेपानीको एकदमै पीडा छ। हामीले अरू वडामा कुनै न कुनै नाममा खानेपानीको व्यवस्था छ, तर हाम्रो वडामा काहीँ एक रुपियाँ पनि आजसम्म खानेपानीलाई छुट्याइएको छैन। अब मुख्य कुरा हाम्रो खानेपानी हो।
अरू केही भन्नु छ अन्तिममा?
अब खासै गरिकन यो नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, पत्रकार मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, विकासको गति बढाउँदा तेरो मेरो नभनिकन, त म नभनी तपाईँ हामी सबै एकजुट भएर अगाडि बढेर यो विकासको फट्को मार्नुपर्छ भन्ने कुरा सबैलाई अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद।
धन्यवाद हजुर।